My God, ल पानी आयो है ल। ओहो, आयो आयो।
आयो ओह्रालो भेग त थियो ल, त्यो त धेरै सजिलो हो। त्यो सानो पाइप पनि एक त होइन, कोका त कोकै भइगयो नि।
टुचन चाहिँ कति? ल, कोकाको पानी, खिरको पानी फाइनली आइसकेको छ हाम्रो ट्याङ्कीमा। ए, यो चाहिँ हाम्रो खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11 17 यो ट्याङ्कीमा चाहिँ आज चाहिँ हाम्रो पानी झर्नेवाला छ, झारिसकेको छ है दाजु।
झारिसकेको छ,
ओहो, ल तपाईँहरूलाई बधाई छ।
बधाई छ। अब ठिकै छ, तपाईँहरूले बधाई दिनुभयो।
ल ठिकै छ। ल ठिक छ, तपाईँहरूले झारिसक्नुभयो। कति बजीतिर झारिसक्नुभयो?
ठ्याक्कै 5, 5:30 बजे।
ए 5:30। ल पानी आइसकेको छ दर्शक महानुभावहरू, खुसीको खबर। नमस्कार सम्पूर्णमा, यतिखेर चाहिँ म छु यहाँनिर धरान खानेपानी को चाहिँ सगरमाथा ट्याङ्कीमा छु र यो चाहिँ हाम्रो कोकाको मुहानबाट ल्याएको पानी छ। यहाँनिर झारिसक्नु भइरहेछ, उहाँहरूले खानेपानीको कर्मचारीहरू हुनुहुन्छ। यसै गरेर पानी चाहिँ यत्रो आएको छ। ल यतै हो पानी
अब बढ्दैछ नि, भर्खर त आइपुगेको।
हो र? ए भनेपछि यो मुहानबाटै आएको, आज डाइरेक्ट लाउनु भएको हो? ए
आज मुहानदेखि ट्याक्कै अब हामी आधी घन्टापछि फेरि माथि ट्याङ्कीमा पनि हाल्नेछौँ।
अहिले फेरि हाल्ने हो अहिले? ओहो, ल पानी चाहिँ यत्रो आएको छ।
हामी केही बेर यतै अब फोहोर पानीहरूलाई हाल्नेछौँ आधी घन्टा जति, अनि त्यस पछाडि चाहिँ फेरि हामी ट्याङ्कीमा झारेर राखेर हामी चाहिँ फेरि घरतिर बाटिने हो होइन। हामी त खाजा खाइँदैछ अहिले चाहिँ, एकदम भोक लाग्यो, पानीले सुतेर यस्तो बिजोग भयो, बल्ल बल्ल सक्यो काम।
हो यहाँ चाहिँ हामीले देख्न सक्छौँ पानी चाहिँ ठ्याक्कै आधा आएको छ।
पानी पुगेन
यो बढ्ने क्रम जारी छ भनेर भन्नुभएको छ। यहाँ चाहिँ हाम्रो खोला पनि बढिरहेछ आज वर्षाको कारणले गर्दाखेरि। र ठ्याक्कै यहाँनिर पानी बढ्दैछ दाजु।
अनि बस्दैछ।
थोरै दाजुसँग जोडे। दाजु तपाईँहरू सुरुदेखि नै हुनुहुन्छ होइन? भनेपछि तपाईँहरू चाहिँ जोड्ने टिमदेखि नै हो कि पछाडि फिनिसिङ टोलीमा आउनुहुन्छ?
हामी फिनिसिङ टोलीबाट आएको।
ए फिनिसिङ टोलीमा आउनुभएको हो। यहाँसम्म आइपुग्नुलाई कति दिन लाग्यो?
कति दिन लाग्यो? 10-11 दिन लाग्यो होला है,
फिनिसिङ गर्ने चाहिँ
10-11 दिन लाग्यो। कोही बेला पानीले काम गर्नु दिएन, त्यस्तै हो, लड्दै भिरमा लड्दै उठ्दै
10। हजुर, भिरमा लड्दै होइन? हजुर, हाम्रो दाजुहरूको काम होइन। आज तपाईँहरू 3जना मात्रै हुनुहुँदो रहेछ नि?
होइन, अरू त गइसक्यो।
ए अरू चाहिँ 5 बजे ड्युटी अफ भइसक्यो।
हजुर, अरू ए पानी हेर्नुलाई,
तपाईँहरू चाहिँ किन बस्नुभएको?
पानी हेर्नुपर्छ।
पानी हेर्नलाई।
पानी हेर्नु। अँ
हो, भनेपछि यो पानी अहिले तपाईँहरूले नै माथि लाउने हो कि के छ?
हामीहरूले लाउने,
हजुर, अब यहाँ माथि चढेर राखेर जानुपर्छ।
ए हजुर हजुर।
खोइ उपभोक्ता यहाँ कोही आउँदैन।
ए कोही आउनु भएको छैन उपभोक्ता? यहाँका अस्ति हाम्रो उपभोक्ता समितिको अध्यक्षज्यू पनि आउनु भएको छैन?
पानी खानु
छैन।
आउनु भएको छ, आज त आउनु भएको छैन।
यो समितिको त छैन होला, समितिको
ए कोही पनि आउनु भएको छैन?
समितिको छ नि,
कोही आउनु भएको
यहाँका स्थानीयहरू पनि आउनु भएको छैन?
स्थानीयहरू।
छैन, दुईजना प्लम्बरहरू चाहिँ आउनु भएको थियो, मैले माथि पानी हाल्नुलाई पठाएको छु, आउँदै हुनुहुन्छ उनीहरू पनि अहिले यहाँ
हजुर,
अब आएपछि स्वागत हुन्छ
आइपुग्नुहुन्छ।
स्वागत हुन्छ उहाँहरूलाई। भनेपछि यहाँका
उहाँहरूले हामीलाई।
उहाँहरूले तपाईँहरूलाई
हामीलाई चाहिँ होइन, हामी चाहिँ स्वागत गर्छौँ उहाँहरूलाई।
भनेपछि यहाँसम्म आइपुग्नुलाई कति दिन लाग्यो?
10-12 दिन नै भनौँ न है।
माथि फिनिसिङ गर्दा चाहिँ
हजुर, फिनिसिङ गर्दै या जोड्दै सुरु दिन
10-12 दिन भन्दा पनि लाग्यो होला। अब पानी त्यस्तै हो होइन, थोरै जना हामी 5-6 जना, 5जना त थियौँ, त्यो भएकोले लाग्यो होला 10-15 दिन त भन्नै पर्छ।
फिनिसिङ गर्नु मात्रै, जोड्ने समेत
जोडाइसँग त महिना पुग्छ।
महिना पुग्छ। यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँहरूलाई कतिको दुःख कष्ट भयो?
दुःख कष्ट त भइहाल्छ नि जङ्गलमा, बर्खा टाइममा चिप्लो कति लडिसक्यो है, त्यो त आफ्नै भित्र छ नि दुःख भन्ने कुरा त अब पोखाउनु पनि मिल्दैन होइन। आफू काम गरी खाने मान्छे होइन, गेलादारी मान्छे, त्यो हामी दुःख भन्ने कुरा भइहाल्छ, जता पनि काम गर्नै पर्ने हो।
खोलामा त यस्तो चिप्लो
त्यो भएको कारणले त्यस्तो दुःख चाहिँ पोखाउनु मिल्दैन।
भनेपछि ए कोकामा गरेको तपाईँहरूले र यहाँ गरेको उस्तै हो कि?
कोका हेरी त यो त कति इजी इजी नि, अलिकति हामीलाई अप्ठ्यारो जस्तो ओह्रालो भेग त थियो ल, त्यो त धेरै सजिलो हो।
हजुर।
त्यो सानो पाइप पनि एक त होइन, कोका त कोकै भइगयो नि।
टुचन चाहिँ कति ठाउँमा हाल्नुभयो?
त्यो चाहिँ हाम्रो यो दुई ठाउँ, यो सर्दु र पर पक्वा
ए सर्दु र पकुवा। हो।
लुम्बिरहेको छ टुचन पनि पानीको लोडले।
ए किन पानीको लोडले पुरानो पाइपबाट पनि पानी आउँदैछ कि आउँदै छैन?
यहाँनिर पुरानोबाट पनि पानी त आइरहेछ, तर सानो त्यो ब्लक भएको कारणले यो पाइप फेरि नयाँ हालेको नि त।
हजुर। भनेपछि यो पानी ल्याउँदै गर्दाखेरि चाहिँ पुरानो पाइपबाट चाहिँ पानी आउँछ कि आउँदैन भन्ने खालको
अब पुरानोबाट क्यान्सल गर्ने भन्दै हुनुहुन्छ, खै के गर्नुहुन्छ त्यो चाहिँ हामीलाई एक्ज्याक्टली थाहा भएन। त्यस्तो छ।
हेर्नु सकिएन।
छेक्नु सकिँदैन है दाजु? ओहो,
कहाँ अब एकछिन चाहिँ आइहाल्छ नि।
होसमा आउँदैछ।
यत्रो ढुङ्गा नि बगाएर ल्याउँदा त हौ।
ए ल, ढुङ्गा नै बगाएर ल्याउँदो रहेछ है। भनेपछि अहिलेसम्म स्थानीय आउनु भएको छैन?
यहाँ त छैन, त्यहाँ हाम्रो प्लम्बर दुईजना दाई, हाम्रो बुद्ध दाई र हाम्रो विजय दाई मात्र हो, अरू आउनु भएको छैन।
ए फाइनली तपाईँहरूले कोकाको मुहानदेखि शिरदेखि लिएको पानी यहाँसम्म ल्याउन सफल हुनुभयो, खुसीको कुरा,
एकदम खुसीको कुरा एकदम। यहाँ हाम्रो अब यो उपभोक्ता समितिको कसले पानी खानुहुन्छ उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्छ होला यो देखेपछि चाहिँ।
खुसी हुनुहुन्छ देखेपछि। यहाँ अहिले
अब हामीले पाइप त जोड्दै ल्यायौँ, तर यहाँनिर उहाँहरू अस्ति श्रमदान उहाँहरूले गरेर पाइप त तान्नुभयो होइन, तर हामीले फिनिसिङ गर्दा उहाँहरू चाहिँ आउनु भएन। अब पानी झऱ्यो झन् अब खुसी हुनुहुन्छ।
पहिलाको तुलनामा केही समस्याको समाधान चाहिँ हुने भयो होइन?
हुन्छ हुन्छ हुन्छ, धेरै हुन्छ, धेरै धेरै।
अलि ठुलो बढ्यो।
फेरि यस्तो छ, यो हाम्रो कोकाको चाहिँ कस्तो छ भने अब जस्तै पानी पऱ्यो भने होइन धमिलो पानी हुन्न क्या त।
कोकाको शिरको।
थोरै मात्रामा धमिलो देखिन्छ। हेर्नु न पानी, त्यत्रो पानी पऱ्यो सङ्लो छ नि यहाँनिर हेर्नुहोस् त।
हजुर हजुर।
तर यहाँ हाम्रो यो सर्दुको हेर्नु, यो पक्काको त एकदम लेदो हो नि त। हाम्रो सर्दुको भन्दा फेरि खर्दुको पानी राम्रो हो।
खर्दुको पानी।
खर्दुको यस्तो यस्तो धमिलो पानी आउँदैन त्यहाँ बाढी आउँदाखेरि पनि।
भनेपछि तपाईँहरूलाई
त्यही सिस्टमको छ हाम्रो यो कोकाको पानी त्यो छ।
कोकाको शिर। ए हो, भनेपछि तपाईँहरूले माथि सर्दु खर्दु निशाने पनितिर पनि काम गरेको अनुभव हो?
अरे अनि धेरै वर्ष अगाडि गरेको त्यता त झन् हामीले, तर त्यति बेला हामी ठेकेदार परेका थियौँ।
हजुर।
त्यता 180को माथि हाम्रो सर्दु टपमाथि एक नम्बरतिर हामीले अनि 200को पाइप हामीले हालेको हो। अनि एचडिबी अनि यता 180को हामीले यहाँ खर्दुतिर हालेको हो। त पहिरोले लगेर बगाएकोतिर सबै त हामीले गरेको नि पहिला,
भनेपछि तपाईँलाई त यहाँनिर धरानमा कुन कुन क्षेत्रबाट कुन कुन एरियाबाट पानी आएको छ त्यो पनि थाहा होला होइन? कुन कुन एरियाबाट धरानले पानी खाँदै हुनुहुन्छ त?
थाहा छ। यहाँ त अब एरिया भनेर मेयर साहबले थपेको चाहिँ अब सबैलाई थाहा छँदैछ होइन। अब सुरु सुरुमा चाहिँ हामीले खाने भनेको तामाखाम थियो होइन, अनि हाम्रो माथि सर्दु खर्दु भइहाल्यो, त्यति थियो। यता भालु खोलातिर अब त्यतिखेर चाहिँ अब उपभोक्ता यस्तै उपभोक्ताहरूको अब ठाउँ ठाउँ यता यो काली खोला के के भन्ने माथि माथि ठाउँ ठाउँबाट लिएको थियो भालु खोलाले सानो सानो पाइपबाट। ठुलो पानी पर्छ हो, तत्काल चाहिँ नखाइहालौँ होइन, यसो ल हर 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 नुहाउनु पऱ्यो नि त आफूले अब पानी लिएको है, खुसी लाग्छ पानी आइरहेछ।
ल
मुख पनि धोइदिन्छु म त, ए झ्याम्मै झ्याम्मै ए
ल,
ल ह्याप्पी। हामी चाहिँ काम गर्ने चाहिँ एकदम ह्याप्पी छौँ है।
स्थानीयहरू चाहिँ किन आउनु भएन होला, किन के जस्तो लाग्छ हजुरलाई? यहाँको स्थानीयहरू पनि पानी झर्ने दिन त आउनु पर्ने नि।
यस्तो हो, अब यो सुझाव पनि भएको छैन होला होइन। अब हामी चाहिँ अब मेरो चाहिँ बानी भनेको फेरि यस्तो, हामी यो टुचन सक्यो नि, हामी अब टुचनको छेउमा चाहिँ पानी झार्ने मेरो बानी छ। बाइचान्स अब हामी अब पढ्दै गएपछि अब टुचनमा समस्या आइगयो भने फेरि वापस फर्किनुको कारणले, तर यो त नजिकै हो होइन, त्यही भएको कारणले पानी चाहिँ यहाँ हामीले चाहिँ अब आज रातभरि झार्ने चाहिँ कोसिस गरिरहेको छौँ। त्यति झार्दाखेरि अब रातभरिमा थाहा हुन्छ नि त, अब पेस पनि बस्दै जान्छ, कुनै ठाउँ भए पड्किनु सक्छ है, त्यो भएको कारणले चुखुट हुनसक्छ। त्यो भएको कारणले हामी पानी झारिरहेको छौँ आज चाहिँ। अब यहाँनिर अब यहाँको स्थानीयहरूले अब पानीहरू थाहा भएपछि अब उहाँहरूले अब के गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन।
भनेपछि यो पनि खानेपानी व्यवस्थापन बोर्डबाटै हाम्रो मेयर हर्क साम्पाङज्यूकै नेतृत्व उहाँले दिनुभएको यो पाइप होइन, उहाँलाई चाहिँ के छ जानकारी छ कि छैन?
हजुर हजुर, उहाँहरूलाई खै हाम्रो स्वाङ दाई, स्वाङ के भने वाङ दाईले भन्नुभएको छ कि छैन त्यो चाहिँ थाहा भएन हामीलाई। भन्नुभयो कि भन्ने चाहिँ कुरो सुनेको थिएँ, अब त्यो चाहिँ थाहा भएन, भन्नुभएको होला।
भनेपछि उहाँलाई यो पानी झऱ्यो होइन, यहाँनिर पानी झर्ने दिन के छ, बोलाउने केही छ कि निमन्त्रण छ कि छैन उहाँलाई?
त्यो होला प्रोग्रामहरू केही होला, त्यो चाहिँ अब यस्तो हो प्रोग्राम राख्नुभएको होला। यो चाहिँ हामीले यो चेकिङको लागि हो, पानी झारेको यो चाहिँ चेकिङको लागि हो। त्यो भएको कारणले अब स्थानीयहरूलाई पनि भनेको छैनन्, त्यही हो त्यस्तो।
हुन्छ, धन्यवाद समय र संवादका लागि।
ल
र यसै गरेर यहाँनिर यो कोकाको पानी अघि सानो थियो, बढ्दैछ, एकदम सङ्लो आएको छ। यो चाहिँ कोकाको शिरको पानी, ल एकदम शुद्ध चोखो पानी हो यो चाहिँ।
दिपक दाई, ओ दिपक दाई, हामी अब पानी माथि ट्याङ्कीमा चढाउने छौँ। ल हेर्नुहोस् अब
ल म पनि माथि सिपसिसकेको छु कि, तर यो चाहिँ एकदमै गाह्रो रहेछ। मैले अघि भिडियो बनाएन, यस्तो भिडबाट चाहिँ आएको छु म, तर झर्दा चाहिँ कसरी झर्ने कुनि। ल
ए
ल अब चाहिँ पानी आयो होइन,
पानी अब आइसक्यो त।
अब आइसक्यो।
बाँध्नु पर्ने रहेछ कि, ठिक छ, भोलि बाँधौँला यसलाई। ल अब पानी हामी हेर्नेछौँ कोकाको हाम्रो, हेर्नुहोस् आयो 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 आयो
ल ओहो पानी यहाँनिर आधी। ल खोइ त आएन, आए दबाई खानु बिर्सेर कस्तो भइरहेछ।
आउँछ, आयो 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 आयो
खोइ आएन त पानी।
पानी आएन?
अह आउँदैछ कहाँ?
आयो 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 आयो।
खोइ
पक्वाको पानी होइन, यस्तो झर्नु पानी आयो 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 आयो।
ओ आयो आयो आयो। ल ट्याङ्कीमा पस्यो, खुसीको खबर है। ल ट्याङ्कीमा पसेको है पानी। ल
पानी
ल झर्ने कसरी होला नि अब यहाँबाट,
झरिहाल्छ नि।
यस्तो भिड आएर त म त सक्दिनँ। ल है ल पानी यहाँनिर, तर धमिलो पो। ल यहाँ चाहिँ पानी,
लिकेज भयो तल हेर्नु त, लिकेज भएको छ घरतिर।
छैन छैन,
यहाँनिर चाहिँ पानी कुन कुन खोलाबाट आउँछ?
यहाँ पकुवा र यही कोका
पकुवा र कोका। ए ल
यहाँ देखिँदैन है कस्तो देखिँदैन।
खोलामा पनि लिकेज भएको छैन है त। ल
दर्शक महानुभावहरू, फाइनली हाम्रो पानी यहाँनिर आइसकेको छ सगरमाथा ट्याङ्कीमा। यहाँ चाहिँ पकुवा र कोकाको पानी जम्मा हुने रहेछ र धरान 17 र 11लाई चाहिँ यहाँनिरबाट वितरण हुने रहेछ। ल चाहिँ
पानी त पहिला छ नि,
टन्नै छ पानी। ओहो
उताको पानीमा राम्रो आउँदैछ नि, सानो पाइप छ।
ल यसरी झर्दै हुनुहुन्छ यहाँ।
आयो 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 आयो। Oh my God, ल पानी आयो है। ल ओहो ल कोकाको पानी, शिरको पानी फाइनली आइसकेको छ हाम्रो ट्याङ्कीमा।
भाइ नचलाउने हो क्या? यहाँ चाहिँ।
अलिक सफा गरिदिनु पऱ्यो।
यहाँनिर त हेर्न त पानी
होइन।
देखो यो पिलर गिरेर
ए हो जाएगा जोड्नु पऱ्यो भने चाहिँ।
भाइ, इन्द्र भाइ, यहाँ आउने, जोड्नु। ती माथि गएको
यो
घामै लागेको।
बिराट नआउनु त्यति गर्मी छैन बिहान यार।
अब भन्नु त दाइ।
यहाँ चाहिँ जाऊ ग्यारेजमा जान्छ। एकपल्ट मोबिलमा जाने हो।
यहाँ
हो त।
सीधै काटो।
क्या है भाई? अरे दारू लेके आया।
खाली बोतल हो भाई, पीछे देखि जाएगा।
हुआ है।
उधर मत खेलो यार, उधर ठीक कर रहा है, इधर देखना चाहिए। आयो आयो हामीलाई
ल
यो मोटर चलाउनु अनि मोटर चलाउने ट्याक्कै गर्छ।
म तल पठाउँछु कि
बुझ्नुभयो? तपाईँ त्यो कान्छामा गएर त्यो ट्याङ्कीमा त्यस्तो बस 4 इन्च ग्यासकेट लिएर आउनु।
दर्शकबिन, अब हाम्रो यहाँनिर अब भल्भ जोडाइ हुँदैछ।
टु मच
र प्लम्बर हाम्रो दिपक दाई, हाम्रो टिमले यहाँ अब आज फिनिसिङ लास्ट यो बान्डा ट्याङ्कीमा
बसेको छैन। नम्बर लेखा है इधर।
वो लेके जाओ, नहीं स्केल नहीं आते तो लेके जाओ,
अन्तिम जोडाइ हुँदैछ। यसपछि
स्केल त के ना आता है भाइ, भाइ
फेरि निरन्तर जानेछ पाइप जोड्दै त्यसको ट्याङ्कीसम्म।
नहीं ऑफिस चलो।
उपर हेर्नु त लाइन।
हल्लियो।
उसमा आइरहेको छ।
अरे नहीं सुना हमने क्या बोला, ये मारो, ये मत चलाओ, एक एक चलाओ भने उधर झर दिया लाइन,
मरेको छैन होला।
ओ मामा के हो?
हेलो मामा,
झर दिया झर दिया, घोच के आओ तो।
यस
ए खामा
के छ हुँदैछ?
हुँदैछ।
तपाईँलाई यहाँ कहाँदेखि लाने लाने झालले पल्लो माले पल्लो माले,
यहाँसम्म हालिदिन्छ।
त्यही भएर यता
पल्लोमा त्यो अर्को सानो छ कि।
त्यही भएर तपाईँको यहाँ खोजीमा हिजोदेखि
अनि कहाँबाट छुटाउने भयो त? यहीँबाट?
यहीँबाट यहीँबाट।
यहीँबाट आउनुहुन्छ।
यहाँबाट यसरी
खोला डिलडिलहरू
उता खोला बिल्डिङ, त्यसले गर्दाखेरि समस्या आएन।
झापा जानु भएको छ रहेछ।
ए झापा होइन, पथरीसम्म गर्नु।
तपाईँ त अनि बसी बसाइ हुँदैन हिँडेको नि।
ए खुट्टा दुखेर हिँड्नै नसकेर क्या
कम खोजी भयो हिजो।
पैताला यस्तो झ्यापझ्यापी पोलेर
चप्पल लाउनु
बिदा बसेँ क्या। अनि हिजो रेडिसन पनि लिएर आएको हो।
सबै
आयो,
मोबिल
मोबिल
त्यो पानीले भिजेर खियाइ खियाइ लगाइसक्यो, कामै भइरहेछ कि
मोबिल ल्याइदिनु,
पुरानो मोबाइल पाउँछ ग्यारेज
छ भने
पुरानो मोबिल मेरो घरमै छ नि
दिनु नै
यति ल्याइदिनु
पुरै जाम भयो कि खियाले भने त पहेँलो।
हो, ल लिएर आउँछु ल।
ल
अब त के, अब यही छुटाउने हो,
यो फिट गर्ने। अनि आज तपाईँलाई म कति बजे भन्छु नि कुदिहाल्ने माथि।
ए पानी लाउनु।
यहाँ
उदिहाल्ने
त्यहाँ चाहिँ अब के गर्नु भने नि
मामा र म जान्छौँ नत्र।
त्यो गेटबल बनाइसक्यो होइन, यता नै वासर, यता वासर गर्नु,
गेट सेट बनाइसकेर म भन्छु अनि माथि गएर अब एनी पानी झर्ने सिस्टमले पोखरी बनाएर आउनु नि फेरि
त्यो त दुई भाइ दुई भाइ जानुपर्छ भने
होइन हामी त म चाहिँ अहिलेसम्म भोकै घुमिँदैछौँ, बिजोग भिजेर भोकै घुमिँदैछौँ यहाँ।
मजाले।
के भन्छ यस्तै हो।
आजको बाढीले डाङडुङ उडाइदियो क्या,
टाउको फोटो
के भयो
लडेर
ला पाइपले हिर्काएर
यो पाइपले अन्त माथि त्यो सानो पाइप थिचिएछ अनि तानेछ नि त अस्ति, टुटेछ नि त त्यहाँ।
त्यो उयो बाङसँग नि
ठुलो पाइप यो?
ठुलो पाइपले चाहिँ सानो पाइप टुटाएछ क्या
यो पाइप यसरी चढाउनु भएको थिएन, त्यो त्यसले सबै
ए
बाहिरसँग।
चुडाइदिएछ क्या।
ए
ए
यो त्यो चाहिँ माथिको पानी होइन, त्यो जोड्यौँ है। अनि यता गएको त यता राम्रै पहिरो गएछ है
कहाँनिरको मामा त खोलाको टोचनको?
होइन, त्यो बाइकसँग त्यो च्यानगाडी मुनिको त्यहाँ पनि चुडाएको थियो।
यता त।
यताबाट दुईजना जानुभयो ठुलो।
अँ अघि बिहानै गएको नि।
ए त्यसैले त खोलामा अन्त म फोन हान्छु लाग्दैन है।
फेरि म यहाँ गर्छु कहाँदेखि हाल्नु हाल्नु क्या,
के यसो एल पनि ल्याएछ छैन एल?
यसलाई हामी बनाउने
ए आफै बनाउने। ल
थिएन माथि अनि आफू बनाउने।
यहाँ एल बनाएर यस्तो यस्तो एल बनाएर यसरी सट्टै यसो तल छिर्को बनाउनुपर्छ क्या।
त्यहाँ सबै भइहाल्छ।
ए टेन्सन नगर्नु, अब आराम साराम गर्नु। अनि दुईजना केटाहरू लगेर जानु नि, हाम्रो खाली भयो।
भरे पानी लाउनु, पहिले
मजाले पोखरी बनाएर।
पहिले गरिसकौँ न यहाँ लडानसित।
पोखरी त बनाउँदै गर्दा हुन्छ, पानी चाहिँ भइहाल्छ।
अब डम्बर भएर इन्डिया भाइ लाँदा भइहाल्छ नि।
ए एकैछिनमा भयो, एकैछिनमा भइहाल्छ नि।
यहाँ हुँदै थियो, रेकर्ड हुँदै थियो।
माथि त त्यो ढुङ्गासुङ्गा थुपारेर ठुलो थिचो यसो सेउला अलिअलि हाल,
अनि दुईजना उहाँ बस्ने, दुईजना वर डिलमा वास आउट बनाएर के अरे काटिने छाड्ने क्या पोखरीमा।
काडिँदा ठाउँ ठाउँमा।